एडभेन्टिजमा अनि यो कार्यक्रममा म 40 दिनको मिटिङमा आउन पाउँदा म 2046 सालभन्दा पहिले म क्रिस्चियन थिएन, म हिन्दू नै थियो। र म 46 सालको जनआन्दोलनको टाइममा म चाहिँ अखिल नेपाल किसान सङ्गठनको विद्यार्थी सङ्गठनको सचिव थियो र अखिल नेपाल किसान सङ्गठनको सचिव भएको बेलामा 46 सालमा जनआन्दोलन आयो। जनआन्दोलन सँगसँगै पछि चाहिँ म चाहिँ राजनीतिक कुराहरू गर्न थालेँ। मेरो गाउँमा चाहिँ पञ्चहरू राजावादीहरू थिए र त्यो राजावादीसँग चाहिँ म चाहिँ बाँचिन्थ्यो। म त्यतिखेर युवा केटो थियो, त्यो युवा भए पनि म बाँचिरहन्थेँ। तर म मुख छुचो भयो, अर्काको पेट छुचो भयो। अनि तपाईँको अचानक म 47 सालमा भदौमा अनि तपाईँको बिरामी हुने अवस्थामा पुगेँ। अनि लामा झाँक्रीहरू थुप्रै लगाए, भदौ, आसोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठसम्म मैले लामा झाँक्रीहरू थुप्रै लगाएँ, निको भएन। अनि 46 साल 47 साल सिद्धियो, 48 सालको जेठमा मैले प्रभुलाई पाएँ। मैले त्यो प्रभुको चाहिँ पत्रिकाहरू ल्याइदियो दाइले, तर त्यो दाइले चाहिँ मेरै दाइले, दाइ काइनोले अहिले पोखरामा सङ्गति गर्दै हुनुहुन्छ दाइ, दाइले चाहिँ पत्रिकाहरू ल्याउनु भयो। यो क्रिस्चियन धर्ममा मानेपछि यो अर्काले भेटेको भेदहरू जान्छ कान्छ भन्यो। ओहो दाइ, हाम्रो गाउँमा त ठुलो देउदा छ, गङ्गा र जमुना छ, मान्दिनँ म, मरेर गए पनि म मान्दैन भन्यो। तर अन्तिममा दाइले चाहिँ मलाई धादिङ बेसी बोकेर ल्याउनु भयो, धादिङ बेसी बोकेर ल्याउनु भयो। धादिङ बेसीमा धादिङ जिल्लाको माथि नेबेरको एकजना साथी हुनुहुन्थ्यो। त्यहाँ विद्यार्थी कालमा त्यो नेबेरको साथी दोर्जे भन्ने साथी र तपाईँको दार्खाको एकजना प्रेम भन्ने एउटा विद्यार्थीले मलाई प्रार्थना गर्नुभयो। एकजना एउटा लोकबहादुर बुवा, पास्टर लोकबहादुर बुवा कहाँनिरको हुनुहुन्छ, खुट्टा पनि खुङ्ले खुङ्ले हुनुहुन्थ्यो। अनि त्यो पास्टर बुवाले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्नलाई मेरो चाहिँ त्यो घाँटीमा लामा झाँक्रीले बाँधेको डोरीहरू यत्रो मुठा थियो, अनि त्यो काट्नै पर्छ भन्यो। म डर लाग्यो, त्यतिखेर लामा झाँक्रीहरूको मन्त्र छ, म यतिखेरसम्म बाँचिरहेको थियो। त्यो काटेपछि मलाई चाहिँ फेरि चाहिँ टुनामुनाले मलाई परेर मर्छ कि भन्ने मलाई सोच लागे। पछि अन्तिममा त्यो काटेर हेर्दा के मन्त्र हो भने मसँग त्यतिखेर के रहेछ, जुम्रा लिखा स्याउ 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 परिरहेको रहेछ। तर त्यतिखेर मन्त्र होइन, त्यतिखेर पाप बोकिरहेको रहेछ। तर म अन्तिममा आएर चाहिँ उहाँहरूले प्रार्थना गरिदिनु भयो। अन्तिममा आषाढ साउन भदौको दिनसम्म म चाहिँ त्यहाँ प्रार्थना गरेँ। म उठ्न सकिनँ, यता कुहिएर बसिरहेको थियो, उता कुहिएर बसिरहेको थियो। अलिकति त्यतिखेर दाइले उठाइदिनु भयो। म बिस्तारामा बसिरहेको थियो। बिस्तारामा बसिरहँदा त्यो एउटा बाइबल पल्टिएर हेरेँ मैले, परमेश्वरले यस्तो प्रेम गर्नुभयो, यूहन्ना 3:16, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश हुने छैन, तर त्यसले आनन्द दियो। कस्तो त आनन्द भन्यो, कस्तो त यस्तो भने त गहिरो प्रकारले न कालो न गोरो न सेतो न हरियो न पहेँलो थाहै नभयो। अनि त्यो बाइबल त अहिले त तपाईँको पल्ल्याउनु गाह्रै भएन, त्यो बेला त थुप्रै गाह्रो भएको जस्तो लाग्यो। मैले कच्याएर कुचो पारेर सिरानीमा सुतेँ। अनि 3-4 दिनदेखि पढ्यो फेरि बाटो सत्य र जीवनमय म पाएँ, अरू बित्थाका जान सक्दैन भने। अनि त्यो बाटो मैले त्यो यूहन्नाको दुईवटा पुस्तकबाट पाएँ। ओ प्रभु, मैले त्यो दिनबाट मैले प्रभु तपाईँ नै रहेछ संसारको मन्त्र, संसारको तन्त्र, संसारको ठुला ठाला कोही होइन, तपाईँ नै रहेछ। मैले प्रार्थना गर्नु थालेँ। अनि भदौको दिनमा मेरो ज्यानबाट यता यता गोलीहरू निस्केर भागे।
हालेलुया।
त्यो सादर गोलीहरू निस्केको अझै पनि मसँग पल्छ, ढाडमा पल्छ मित्र हो। तपाईँहरूले मैले ढाँटेर बोलेको छैन, तैपनि मसँग ढाडमा पल्छ। तर प्रभुले मलाई आशिष दिनुभयो। त्यो आनन्दको दिनहरू मलाई प्रभुले दिनुभएको छ। यतापट्टि ढाडमा पल्छ अझै पनि यो दाहिनेपट्टि। अनि मैले फेरि त्यही 48 सिद्धियो, 49 सालमा मण्डली खडा गर्नुपर्छ भन्ने चाहिँ हामी प्रार्थना गऱ्यौँ। 10-12 जना मात्रै थियो धादिङ बेसीमा। अनि मण्डली खडा गर्नुपर्छ भनेर गाउँमा गएँ। 4-5 जना मात्रै, मेरो भेना दिदी पनि हुनु भएन, मेरो बुढी पनि हुनु भएन, अनि एकजना भाइ, हामी 3 जना मात्रै प्रार्थना गर्थ्यौँ। संसारको चौरमा चारैतिर हेर्दा पापैको रसै रस लौ है विचार, एउटा भजन गाउँथ्यो, अरू के जान्थ्यो, केही जानेन। अनि आजको दिनहरू गाउँथ्यौँ। अनि मलाई 49 बित्यो, 12-14 जना भयो, 14 जना भयो। अनि मलाई ट्रेनिङमा जानुपर्छ भनेर गाउँबाट पठाए। 50 सालमा म एनसिएफमा ट्रेनिङ लिन गएँ। अनि 50 सालको मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठमा म तालिम सिकेर फर्क्यो। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुसको 20 गते फेरि चर्चमा जाने क्रममा त्यतिखेर चाहिँ म प्रार्थना गर्दै प्रार्थना गर्दै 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 गयो। लास्टमा चाहिँ त्यतिखेर म मङ्सिरबाट जेठमा फर्किने दिनसम्म 16 घर भैँसा मेरो प्रभुको जनहरू चाहिँ 16 घर भैँसा। अनि 16 घर भैँसा, त्यतिखेर 16 घर भएपछि म गाउँमा गएर सङ्गति गर्न मलाई अप्ठ्यारो भएन, प्रभुको आशिष हो भने। अनि पुसको दिनमा सङ्गति गर्दै थियो, सङ्गति गर्नलाई जाँदै थियो। त्यो प्रभुको मास्टरलाई त्यो त्यतिखेर म कम्युनिस्ट पनि भएँ। फेरि एमालेको नेतालाई पनि ठोक्नुपर्छ, त्यो प्रभुको मास्टरलाई पनि ठोक्नुपर्छ गोल भनेर बाटोमा आएर सबैजना गाउँले बिहा गरिरहेको थियो, उनीहरूको हिन्दूहरूको गुटुटु आएर मलाई गोद्न थाल्यो। अनि म सँगसँगै जाने साथीहरू उनीहरूले पनि खाए पिटाइ, तर मैले चाहिँ थुप्रै खाएँ। तर मलाई चाहिँ थुप्रै गोदेर चर्चभन्दा मुनेर फालिदिएछ। अनि नजिक आधी घन्टाको बाटो थियो, पुलिसहरू आएर मलाई टिपेर त्यही पिट्ने मान्छेहरूलाई बोकेर धादिङ बेसी ल्याइ पुऱ्याए। बाटोमा मैले ओहो, मलाई यसरी गोदेको थियो, मलाई गोदेको थियो, मलाई डोकोमा बोकेर ल्याउने को होला? मैले चाहिँ यसो सोचेँ, म अर्काको डोकोको माथि हुँदा मैले चाहिँ को होला मैले सोच्यो। अनि अन्तिममा रहेछ म आफैले पिट्ने मान्छेहरू बोकेर ल्याएको रहेछ। तर अन्तिममा आइसक्यो। 3 दिन मलाई चाहिँ उपचारको क्रममा उनीहरूलाई खर्च बेहोरे, 3 दिनसम्म चाहिँ खर्च गर्यो। अहिले चाहिँ एसपी कार्यालय छ, त्यो बेलामा त इङ्ग्लिस ब्याक्टर मात्रै रहेछ। अनि त्यो इङ्ग्लिस ब्याक्टरले त्यो साथीहरूलाई गोद्यो, यो साथीहरूलाई सार्वजनिक केस लाउनुपर्छ भने मैले भने, प्रभु यो नगरिदिनुहोस्, नगरिदिनुहोस्, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले मलाई अचानक आएर खाइ मातेको बेलामा मलाई गोदेको हो, उनीहरूलाई क्षमा दिनुपर्छ भने। अनि अन्तिममा उनीहरूलाई कागज गरेर अर्कालाई धर्म गर्ने ठाउँमा, प्रार्थना गर्ने ठाउँमा, सङ्गति गर्ने ठाउँमा त भनेन त्यो इङ्ग्लिस बाइबलले पनि, धर्म गर्ने ठाउँमा अर्काको धर्मशालामा केही गर्न पाउँदैन भनेपछि त्यो साथीहरू त्यो बेलामा राजावादी थिए। अहिले चाहिँ सबैजना म सँगसँगै 11 जना साथी थियो, अहिले सङ्गतिमै हुन्छ, 2 जना मात्रै साथी थिएन। प्रभुको यो इच्छा मेरो होइन, प्रभुको इच्छा थियो। हालेलुया। अहिले तपाईँको 137 घर छ। 137 घरमा 73 घर चाहिँ मसँग सेवाकाई गर्दै हुनुहुन्छ। अरू शाखा मण्डलीमा दुई चार घर माथिबाट, दुई चार घर तलबाट जान्छौँ। हामी बहुमत प्रभुको इच्छाले दिनुभएको छ। हालेलुया। यो इच्छा मानिसको इच्छाले हुँदैन रहेछ, प्रभुको इच्छाले मात्र। अनि फेरि आएर म 57 सालमा आयो, फेरि 57 सालमा फेरि के भयो, द्वन्द्वकाल आयो। द्वन्द्वकालको बेलामा पनि फेरि मैले खच्चर पालेको थियो, किरान पसल थियो, अनि मैले श्रमजीवीको अगुवा काम गर्नुपर्छ भन्ने लागे। 13वटा खच्चर थियो, त्यो खच्चरले फेरि यता ओसार्ने उता ओसार्ने, जनसरकारको साथीहरूलाई रासन ओसार्ने, उनीहरूको भाँडो बोक्न लागेपछि मैले त भाडामा बोक्ने हो, त्यो बोक्नै पर्यो। बोकेपछि फेरि आर्मीहरू आयो। आर्मीहरूले भन्यो, ऐ तिमी माओवादी पाल्ने कमान्डर होइन, माओवादी कमान्डर होइन? होइन सर, म भाडामा बोक्ने मान्छे, राजालाई पनि सेवा गर्नै पर्छ, पिउनलाई पनि सेवा गर्नै पर्छ। माओवादी घरिघरि आउँछ, तपाईँहरू एकछिन आउनुहुन्छ, तैपनि मैले उहाँहरूलाई बोक्ने कुरो त मैले भाडामा बोक्नै पर्छ भनेपछि मलाई चाहिँ चिया समाएर लिएर गयो। अनि गल्छी बैरिनमा ल्याएर आयो, अनि बाँधेर फेरि बेसरी गोद्यो, फेरि गोद्यो, अनि सक्दो गोद्यो मलाई। अनि त्यो बैरिनी चोकसम्म निस्किनलाई त तपाईँको बेलुका ल्यायो, 3 दिनमा समाएर 3 दिनमा त्यहाँ ल्याइपुऱ्यायो।
बेलुका चाहिँ सध्या ल्याएँ, भोलिपल्ट म हिँडेर जानलाई गाह्रो हुने गरेर पिट्यो। अनि धादिङ बेसीमा काठै काठले घेरिएको घर थियो, त्यो काठे होटल भन्ने त्यो ठाउँमा गएर मैले चाहिँ एउटा भजन बनाएँ। उठेर हिँड्न सकेन, पुरै खुट्टाहरू सुन्नियो। दुई चार झप्पर आउने बेला हान्ने बेला थाहा हुन्छ, पछि चाहिँ थाहै हुँदैन। पैदलमा हानेको कुरो अनि कति हान्यौ कति हान्यौ, पछि त पैदल हिँड्दैनौ। अनि मैले एउटा भजन बनाएँ। मित्रहरू, यो टुक्का मैले यो गवाई बाँड्दा बाँड्दै यो भजन पनि गाउन चाहेँ। एउटा भजन गाउँ कि नगाउँ होला? ए आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मनमा विश्वास गरेर। आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मन विश्वास गरेर। मसन घरको बुढो मसन झराई बाँची गयो, मसन घरको बुढो मसन झराई बाँची गयो। समाज र शान्ति दिन राजा येशू आयो, आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मन विश्वास गरेर। चन्गारीको सिंह पालो डरै खुम्ची गयो, चन्गारीको सिंह पालो डरै खुम्ची गयो। हेला हिंसा गर्ने येशू राज्य गर्न आयो, आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मन विश्वास गरेर। आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मन विश्वास गरेर। यो एरियामा चलबल गर्ने आयो बायो घुत्रुकै भाँची गयो, यो एरियामा चलबल गर्ने आयो बायो घुत्रुकै भाँची गयो। समाज र शान्ति दिन येशू ज्यू नै आयो, आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मन विश्वास गरेर। आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मन विश्वास गरेर। इसाई देख्दा लामा झारी रिसा उठी आउँछ, इसाई देख्दा लामा झारी रिसा उठी आउँछ, फुक्दा फुक्दा निको नभई प्रार्थना गरिदेऊ भन्छ। आयो येशू गाउँ सहर डुलेर दिन्छ शान्ति, मन विश्वास गरेर। हालेलुया। म झाँक्री परिवारबाट पनि बाँचिएको र झाँक्री परिवारमा भए नि म वेदना बोकेर आएको। मैले प्रभुलाई पाइसकेपछि शान्तिको भावनाहरू बोकेर आउने मौका पाएँ र म अहिले यो ठाउँमा 40 दिनको ट्रेनिङ लिँदा पनि म मान्छे यता छु, मन आफ्नै ठाउँतिर छु। मेरो शाखा मण्डलीहरू छ, मण्डली छोडेर आएको छ। घर परिवारलाई परै राखौँ, म समाजको सेवाको भावना पनि बोकेर हिँडेको मान्छे। मैले चारवटा कार्यभारमा दुईवटा कार्यभार जिम्मा दिएर आएँ, दुईवटा कार्यभार आफैले बोकेर गर्नु परेको छ। पीडा चाहिँ यही छु। प्रभुको सेवकाई र प्रभुको दर्शन खोजेर पाउने रहेछ र खोज्नेलाई मात्रै दर्शन पाउने रहेछ, नखोज्नेलाई दर्शन छैन रहेछ। सारा 1297 धुरी छन् त्यो विद्युतको सहकारीबाट चलाएको, तैपनि हिन्दूले पनि बुद्धिस्टले पनि, तर मलाई सेवाको भावना लिएर दिनुभएको त्यो कार्यभार दिनु पाएन। हजुरहरूले प्रार्थना गरिदिनु होला। मेरो गवाईलाई यहीँ दिँदै मेरो शाखा मण्डलीहरू 11वटा छन्, मसँग 12वटा छन्। तर अलपत्रै ढङ्गमा प्रभुको सेवाकाईमा अलि आत्मिकी क्षेत्रमा कमी नै भइरहेको छ भन्दै हजुरहरूको माझमा मेरो गवाईलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। सञ्चालक गुरुबालाई दिँदै जय मसीह।